हेलो नमस्कार, हेलो हेलो, धेरै धेरै स्वागत छ, नमस्ते, गुड मर्निङ। यहाँलाई हार्दिक स्वागत छ मेरो न्यू भ्लगमा। यतिखेर चाहिँ म भक्तपुर स्थित भक्तपुर क्यान्सर यो अस्पतालको ठ्याक्कै अगाडिपट्टि रहेको भक्तपुर बहुमुखी क्याम्पसको यो प्राङ्गणमा आइपुगेको छु। यता माथि चाहिँ र यो त्यसको छेउमा रहेको यो अत्यन्तै सुन्दर एउटा यो पोखरी, अब यो पोखरीको यो भ्रमण मा यतिखेर म आइपुगेको छु। अब म सरस्वती यहाँको स्थिति, यहाँको यो अत्यन्तै सुन्दर दृश्यावलोकन यहाँलाई गराउँदै जानेछु। निकै मनमोहक एउटा पोखरी रहेछ र यो पोखरीको बिचमा फेरि एउटा स्तूपा मन्दिर टाइपको पनि निर्माण गरिएको रहेछ र अत्यन्तै एउटा मनमोहक दृश्य यहाँ देख्न सकिन्छ। यो बिहानको समयमा चाहिँ यहाँनिर भ्रमण गर्न आउने अनि विशेषतः क्याम्पस का विद्यार्थीहरू यहाँनिर चाहिँ पढ्न आउने ठाउँ निकै रमाइलो ठाउँ रहेछ। अनि यहाँ भित्र पनि पस्न मिल्ने रहेछ फेरि यो पोखरीको भित्र। यतिखेर यो वरिपरि घुम्दैछु। भक्तपुर भनिसकेपछि यहाँका यी प्राकृतिक स्थलहरू, यसै गरी लिएर पुरातात्विक स्थलहरू, दरबारहरूको यो एउटा भक्तपुर साँच्चीकै भन्ने हो भने दरबारै दरबारको सहर हो भन्दा पनि फरक पर्दैन। यहाँभित्र अब पहिला विशेषतः मल्लकालीन चाहिँ संरचनाहरू चाहिँ अत्यन्तै बढी छ। यसका पुरातात्विक चिजहरू चाहिँ यहाँ निकै ठाउँमा अवस्थित छ। तीमध्ये अब योभन्दा माथि चाहिँ सिद्ध पोखरी छ। सिद्ध पोखरीको पनि म तपाईँलाई एकछिनपछि केहीको त्यहाँको दृश्यहरू देखाउनेछु। अब यतिखेर चाहिँ यो भक्तपुर बहुमुखी क्याम्पसको यो ठ्याक्कै नजिकै रहेको चाहिँ यो एउटा तलाउ अर्थात् यो पोखरी। यो पोखरीको अब म तपाईँलाई यहाँ दर्शन गराउँछु। आहा, क्या राम्रो यो यस्तो तरिकाको, ओहो ओहो ओहो, कस्तो बवाल देखिने रहेछ त। एकचोटि अगाडिपट्टि पछाडिपट्टि देखाउँछु। आहा, पोखरी त क्या गजब छ नि। यहाँ माछा, पुरै माछा रहेछ यहाँनिर। भित्र यहाँ माछा देख्न सकिन्छ। ओहो, आयो आयो, गोल्डन कलरको माछा यहाँनिर यो माछा कुदिरहेको छ। यहाँनिर चाहिँ यो चाहिँ नागको प्रतिमा, टन्नै माछाहरू रहेछ यहाँनिर। आहा, पुरै मान्छे देखेपछि चाहिँ भाग्ने रहेछ क्या। पुरै रङ्गिन रङ्गिन माछाहरू, विभिन्न कलरका माछाहरू चाहिँ।
पहिले भनेको थिएँ प्रतीक लामाले भने 51 दिएका छन् रिस छैन।
No internet prank.
First टाइममा भने निकै नै राम्रो प्र्याङ्क खेलेको छन् सकिन्छ।
गीत चढाइरहेको छेउमा आइज नि भाइ। यहीँ आइज, यहीँ खोज्नु भाइ।
सुरु सुरु हुँदै मानन्द
लागेन भने यार।
सायद मैले जतिखेर नि विवेकलाई मानन्द इफेक्ट गर्छु, उनले मरे मात्र देख्छु मैले। यो विवेक मानन्द तर हेडसट भने इन्डियन हेडसट भने
पुरै टुन्नै माछा रहेछ, विभिन्न कलरका,
प्रतीक लामाले चड्डी खोलिदिएको छ।
कोही पहेँलो, कोही कालो, रातो, सेतो,
के हाल भइरहेको छ, विवेक मानन्दको बेहाल भइरहेको छ।
विभिन्न कलरका माछाहरू प्रशस्त यहाँ रहेछ।
भक्तपुर भर्सेस नगरकोटमा भक्तपुरले विवेक मानन्दलाई भक्तपुरको सानो भनेर चिनिन्थ्यो, तर अब रुद्रबादमा
यसले जति अझै रविको दाँतलाई त्यो बच्चा भनेको थियो त, यो चाहिँ विवेक भनेको थियो त यहाँ मैदानमा छ एउटा।
अत्यन्तै सुन्दर कलाकृति, करिब यो 60 फिटभन्दा बढी अग्लो र स्तूपा छ। यो वरिपरि चाहिँ यो यसको बनावट पनि अत्यन्तै रोचक छ। यतिखेर अब यो पोखरी, यसलाई अब यो चाहिँ भक्तपुर क्याम्पस को यो आडैमा रहेको छ। यसको पछाडि फेरि ठुलो सिद्ध पोखरी अवस्थित छ। अब यो पोखरीमा आइसकेपछि अब यहाँको दर्शन अथवा यहाँको यो दृश्य अवलोकन गरिसकेपछि चाहिँ
Left hand facing opponent.
पुरै माछा पोखरीमा निकै मजाले डुल्न मजाले खेलिरहेको छ। अब यो यति गरिसकेपछि म अब यसको यो बाहिरपट्टि म निस्कन्छु। बाहिरपट्टिबाट फेरि यसलाई म छायाङ्कन गर्नेछु। अब यो यहाँनिर चाहिँ यतिखेर यो भक्तपुर क्यान्सर अस्पताल छ योभन्दा पछाडि, अनि यहाँ अगाडि चाहिँ भक्तपुर क्याम्पस परीक्षा पनि चलिरहेको छ। थुप्रै विद्यार्थीहरू पनि यहाँ हामी देख्न सक्छौँ। अत्यन्तै रमाइलो बिहान बिहानै यहाँनिरको एकचोटि भ्रमण गर्दा अथवा यहाँको यो दृश्य अवलोकन गर्न पाउँदाखेरि चाहिँ अत्यन्तै मनमोहक, अत्यन्तै मनै फुरुङ्ग, मनै आनन्द भएको अवस्था छ। यो चाहिँ पुरै वरिपरि घुम्ने यो मन्दिरको यो पोखरीको बिचमा रहेको यो एउटा सानो स्तूपा आकारको एउटा यो मन्दिरमा पूजाआजा पनि हुँदो रहेछ। यो एकजना हाम्रो दिदीले चाहिँ यहाँ पूजा गरिरहनु भएको छ।
अब यता चाहिँ त्रिवी प्राध्यापक सङ्घ यो क्याम्पसको एरिया, अनि त्यसको यो छेउमा रहेको यो पोखरी। अब म यसको वरिपरिबाट तपाईँलाई यो एकचोटि यहाँको दृश्य देखाउँछु। वाउ, कस्तो राम्रो देखियो यहाँबाट। यतिखेर यो मन्दिर अर्थात् यो पोखरीको वरिपरिबाट म यो दृश्य छायाङ्कन गरिरहेको छु घुम्दै घुम्दै। साँच्चीकै रमाइलो आनन्दको ठाउँ। यहाँबाट तिउनाबाट सुरु भएर शिशु स्याहार तथा बाल विकास केन्द्र, दुधपाटी 1, भक्तपुर, भक्तपुर नगरपालिका 1, दुगुरे ज्ञानकुञ्ज टोल। यहाँनिर व्यायामशाला पनि रहेछ। वरिपरिबाट देखिने यो दृश्य साँच्चीकै मनमोहक छ, अत्यन्तै आनन्द लाग्ने। पोखरीको यो छेउमा बसेर, पोखरीको समीपमा बसेर ध्यान, योग, साधना अर्थात् यहाँको यो मनोरम दृश्यलाई निहाल्दै अत्यन्तै मनलाई स्फूर्त बनाउन सकिने एउटा अत्यन्तै रमाइलो लाग्यो मलाई चाहिँ यो ठाउँ। तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनुहोला, आउनु पनि भएको छ होला धेरै। कोही आउन बाँकी हुनुहुन्छ भने चाहिँ तपाईँ भक्तपुर क्यान्सर अस्पतालको ठ्याक्कै यता छेउबाट यो भक्तपुर बहुमुखी क्याम्पस यो प्राङ्गण हो। साँच्चीकै आनन्दको ठाउँ रहेछ। यहाँहरू पनि घुम्न आउनुहोला। यहाँलाई धेरै धेरै धन्यवाद छ हेरेर साथ दिनुभयो।